बाबुलाई हिजो चाहिँ हामीले सबै पहिला चाहिँ आफन्तहरूकोमा खोजियो। दिउँसो ऊ निस्क्यो, 1 बजीसम्म अनलाइन क्लास थियो, त्यसपछि सकेर निस्केर अङ्कलकोमा गएछ। अङ्कलकोमा गएर अनि एकछिन वहीँ गेम खेलेर 2 बजीतिर निस्केको अरे उहाँबाट भाइसँग, म पर्सि आउँछु मोबाइल लिएर अनि सँगै गेम खेल्ने है भनेर घर जान्छु अहिले भनेर निस्के रहेछ। अनि आएन, घर आएन, अनि कतै खेल्न गयो होला अहिलेसम्म आउँछ भने बसेँ। अनि 4 4:30 भयो आएन। अनि आफन्त सबै कहाँ फोन गर्यो, कहीँ पनि छैन। अनि नभएपछि साथीहरूकोमा खोज्न गयौँ, अनि साथीहरूकोमा पनि कहीँ छैन। अनि कहीँ अनि भएन भयो भनेर चौकीमा गएर अनि खबर गऱ्यौँ हामीले, फोटो लिएर गएर चौकीमा गएर फोन गरेर खबर गरेपछि अनि आयौँ। त्यत्तिकै बाबु आउला आउला आएन। अनि कतै गयो होला, अब बिहान आउँछ त नि, बिहान 7 बजे ट्युसन छ फेरि उसको, ट्युसन क्लास भेट्न आउँछ होला भन्ने भयो, बिहान पनि आएन। मलाई चाहिँ कसैले केही गरेर लग्यो कि उसलाई झुक्काएर छल गरेर लग्यो कि जस्तो लाग्छ कि, किनभने त्यो बाबु कतै खेल्न गयो भने यत्रो धेरै बेर कहिल्यै बस्थेन क्या, एकछिन खेलेपछि ऊ आइहाल्थ्यो घर, कहीँ गएर टिक्ने होइन, कहीँ गए पनि सोधेर जाने हो। तर आएन कि अहिलेसम्म आएन, 24 घन्टा भइसक्यो छोरो कहाँ छ पत्ता लागेन।
अब साँझको क्लासमा ऊ उपस्थित हुन सकेन, ऊ हरायो। त्यो साँझको क्लासमा बिहानको क्लासमा बस्ने विद्यार्थीहरू जो जो उसको साथीहरू थिए होइन, जस्तो अब कक्षा 9मा पढ्दाखेरिका साथीहरू अहिले 10मा पुगे, ती साथीहरूलाई पनि यो सूचना प्रवाह गरेर कहीँ कतै गयो कि बिन्देश भनेर त्यो खबर चाहिँ पुगेको छ कि छैन, के छ?
भइसक्यो सब। हिजो सबै साथीहरूसँग भयो, उसको 10 क्लासको साथीहरू सबैजनालाई भयो। हिजो बेलुकै सरहरूले सबै लिङ्क हालिदिनु भयो रहेछ उसको फोटोसहित। अनि बिहान फेरि भएन, अब यसरी हुन्न भनेर अनि नर्सरीदेखि नै कति छ अनलाइन क्लास पढ्ने त्यहाँ सबजनाकोमा भइसक्यो 10 क्लाससम्म। अनि साथीहरूको घर, उसको साथीको घर, अब साथीहरूले नभनिदिएका हुन् किन घर पनि सब पुगिसक्यो कि। घर एकछिन खेलेछन्, एकछिन खेलेर म घर जान्छु, पर्सि मोबाइल लिएर आएपछि सँगै खेल्ने है भनेर निस्केको अरे कि। मैले के भन्न चाहन्छु भने कसैले मेरो बाबुलाई कहीँ देख्नुभयो भने जसरी भए पनि फोन गरेर हुन्छ कि कतै सूचना दिएर हुन्छ कि के गरेर हुन्छ कि मलाई सहयोग गरिदिनु होला। म यति चाहन्छु कि मेरो बाबु छिटोभन्दा छिटो घर आइदियोस्।
हुन्छ, यो जानकारीको लागि धन्यवाद। र बिन्देश ढकाल चाँडोभन्दा चाँडो भेटियोन्, हामी पनि यही कामना गरौँ र उनको खोजी कार्यमा प्रहरी पनि लागिरहेको छ र विशेष गरी मिडियाले पनि यस कार्यमा चाहिँ सहयोग गर्ने नै छ। सुस्वागतम अभिवादन, यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। मेरो नाम हो मनोज पन्त। यति बेला हामी गैंडाकोट नगरपालिका वडा नम्बर 13 बेल्डियामा आइपुगेका छौँ र यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ कि हिजो भर्खरै मात्रै एकजना 15 वर्षीय एकजना बालकको हराएको हामीले सूचना प्राप्त गऱ्यौँ र यति बेला भने हामी ती बालकको घरमा आइपुगेका छौँ र हिजो दिउँसो 1 बजीदेखि 2 बजीसम्मको अनलाइन क्लास पढिसकेपछि अङ्कलकोमा जान्छु भनेर अङ्कलका छोराहरूसँग बसेर एकछिन गेम खेलेर घर फर्किँदाखेरि उनी आउँदा आउँदै बाटोबाट बेपत्ता भएका हुन्। उनी कहाँ के गर्दैछन्, कसो गर्दैछन्, अब यो अहिले खोजीको विषय भएको छ र उहाँका घर परिवारका सदस्यहरू पनि अहिले बिन्देश ढकाललाई खोजी गर्नका लागि कोही चितवनतिर कोही कावासोतीतिर लागिरहनु भएको छ र प्रहरीमा पनि खबर गरिसक्नु भएको अवस्था छ। र पछिल्लो क्रममा विभिन्न हराएका व्यक्तिहरूको बारेमा हामीले सूचना पनि विभिन्न जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ र केही व्यक्तिहरू पनि भेटिएका छन्। आशा गरौँ, कामना गरौँ बिन्देश ढकाल पनि चाँडोभन्दा चाँडो भेटियोस्। यही उद्देश्य बोकेर हामी यो भिडियो बनाउनका लागि आइपुगेका छौँ र यति बेला उहाँको घरमा उहाँको आमा हुनुहुन्छ। उहाँको आमा यति बेला छोरा हराएको यो एकदमै भावविह्वल अवस्थामा हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम तुलसी ढकाल।
अब यहाँको छोरा बिन्देश ढकाल चाहिँ हिजो भर्खरै मात्रै चाहिँ हराएको हामीले सूचना जानकारी पायौँ। खोजी कार्य भइरहेछ, अहिले कहाँ कहाँ खोज्दै हुनुहुन्छ, के के छ सूचना प्राप्त भएको छ भनिदिनुहोस् न।
बाबुलाई हिजो चाहिँ हामीले सबै पहिला चाहिँ आफन्तहरूकोमा खोजियो। दिउँसो ऊ निस्क्यो, 1 बजीसम्म अनलाइन क्लास थियो, त्यसपछि सकेर निस्केर अङ्कलकोमा गएछ। अङ्कलकोमा गएर अनि एकछिन वहीँ गेम खेलेर 2 बजीतिर निस्केको अरे उहाँबाट भाइसँग, म पर्सि आउँछु मोबाइल लिएर अनि सँगै गेम खेल्ने है भनेर घर जान्छु अहिले भनेर निस्के रहेछ।
अनि आएन, घर आएन, अनि कतै खेल्न गयो होला, अहिलेसम्म आउँछ भने बसेँ। अनि 4 4:30 भयो, आएन। अनि नआएपछि अनि दाजुलाई जाऊ बाबु गएर ठुलो मम्मीको घरतिर कता छ लिएर आऊ, उता ठुलो मम्मी घर पनि गइरहन्छ कि, त्यतै खेल्न गयो होला, जाऊ लिएर आऊ भने छैन। त्यसपछि गएर घर फोन गरियो, घर पनि छैन। आफन्त सबै कहाँ फोन गरियो, कहीँ पनि छैन। अनि नभएपछि साथीहरूकोमा खोज्न गयौँ, अनि साथीहरूकोमा पनि कहीँ छैन। अनि कहीँ नभएपछि अनि सबैजना जम्मा भएर अनि स्कुलमा फोन गरियो, कता के गर्ने के गर्ने भन्दा भन्दा नि स्कुलमा पनि सबैजना 7 बजे अनलाइन क्लास भयो। अनलाइन क्लास भएपछि सबै उसको साथीहरूसँग सबैजनासँग कुरा गर्दा कोही चाहिँ कसैसँग कन्ट्याक्टमा रहन्छ। अनि भएन भयो भनेर चौकीमा गएर अनि खबर गऱ्यौँ हामीले, फोटो लिएर गएर चौकीमा गएर फोन गरेर खबर गरेपछि अनि आयौँ। त्यत्तिकै बाबु आउला आउला आएन। अनि कतै गयो होला, अब बिहान आउँछ त नि, बिहान 7 बजे ट्युसन छ, फेरि उसको ट्युसन क्लास भेट्न आउँछ होला भन्ने भयो। बिहान पनि आएन। अनि नआएपछि फेरि हामी गैंडाकोट चौकीमा गएर उहाँ गएर खबरहरू गरेर अनि अहिले बाबुहरू सबैजना खोज्न जानुभएछ नानुघाटतिर यताउता देवघाटतिर कतै गछ कि भनेर।
अब जस्तो अब अहिलेसम्म भेटिएको छैन होइन, अब खोजी कार्य यहाँहरूको जारी नै रहिरहेको छ, प्रहरीलाई नै खबर गरिरहनु भएको छ।
कहीँ भेटेको छैन।
तपाईँहरूले यहाँ घरसँगै एउटा दोकान पनि सञ्चालन गर्नुहुँदो रहेछ, त्यो दोकानमा आउजाउ गरिरहने, अब कहिलेकाहीँ त्यो बाबु बिन्देश पनि दोकानमा बस्ने भन्ने कुरा पनि हामीले सुन्यौँ। त्यो दोकानमा आउजाउ गरिने कोही अलिक गलत मनसाय भएको, गलत विचार भएको कोही व्यक्तिको सम्पर्कमा गएको हुनसक्छ कि भन्ने खालको मनमा त्यस्तो खालको केही शङ्का छ यहाँहरूलाई?
त्यस्तो त केही लाग्दैन। अब पसलमा धेरै जस्तो त ऊ बस्दैन, बस्ने त म र दादा नै हो बस्ने, ऊ कतिखेर कतिखेर मात्रै हो भयो नि। त्यस्तो मान्छे त कोही कोही आए जस्तो लाग्दैन कि मलाई।
के लाग्छ त? जस्तो भन्नुहुन्छ नि भर्खर 15 वर्षको केटो होइन, अब 15-16 वर्ष उमेर पुग्दै गरेको केटो अब कहाँ गयो होला, के गयो होला, कतै साथीको लैलैमा गयो कि अथवा कसैको बहकाउमा हिँड्यो कि, के लाग्छ तपाईँलाई चाहिँ, मनमा चाहिँ के लागिरहेछ?
मलाई चाहिँ कसैले केही गरेर लग्यो कि उसलाई झुक्काएर छल गरेर लग्यो कि जस्तो लाग्छ कि, किनभने त्यो बाबु कतै खेल्न गयो भने यत्रो धेरै बेर कहिल्यै बस्थेन क्या, एकछिन खेलेपछि ऊ आइहाल्थ्यो घर, कहीँ गएर टिक्ने होइन, कहीँ गए पनि सोधेर जाने हो। तर आएन कि अहिलेसम्म आएन, 24 घन्टा भइसक्यो छोरो कहाँ छ पत्ता लागेन।
अब हजुरहरूले घरमा चाहिँ भनौँ न बिन्देश ढकाललाई जस्तो उसको दाइ पनि यहाँ चाहिँ हामीले देख्यौँ, अब दाइले अथवा चाहिँ तपाईँले अथवा अरू सदस्यहरूले चाहिँ बढी गाली गर्ने, बढी कराउने, पढेन भन्ने, मोबाइल चलाउने, ऊ धेरै फ्री फायर पनि गेम खेल्थ्यो अरे, धेरै कराएर चाहिँ ऊ रिसको झोकमा हिँडिदिएको पो हो कि?
केही भएन कि त्यस्तो। हिजो बिहान नै उठ्यो, मैले नास्तामा आफैले नास्ता बनाइदिएँ, चिया नास्ता गरेर खाएर ट्युसन गएको हो। आएर ड्याडीसँग अझ कुरा गऱ्यो एकछिन, ड्याडी बाहिर हुनुहुन्छ, आएर ड्याडीसँग कुरा गर्दै खाना खाँदै गऱ्यो। अनि बसेर अनि 11 बजे अनलाइन क्लास सुरु भयो। अनि अनलाइन क्लासमा अझ सँगै दादा र म एउटा दुईवटा पिरियड हुन्छ, सँगै बसेर उसलाई अगाडि नै बसेर पढेको हो कि एउटा क्लास। अनि अर्को क्लासमा म बाहिर निस्केर बसेँ, दादा यता पछाडि आयो। अनि एउटा क्लास चाहिँ ऊ एक्लै पढ्यो। अनि पढेर सकेपछि मोबाइल चार्जमा राखेर निस्केर रहेछ कि ऊ अझ।
अब
झगडा गर्ने कराउने केही भएको थिएन कि, कहीँ केही भएको थिएन।
दिउँसोको अनलाइन क्लास उसले पढ्यो, अब जस्तो अनलाइन क्लासमा त पढ्ने आफ्नै कक्षाका साथीहरू हुन्छन्, विभिन्न सेक्सनका साथीहरू हुन्छन्, अब साँझको क्लासमा ऊ उपस्थित हुन सकेन, ऊ हरायो। त्यो साँझको क्लासमा बिहानको क्लासमा बस्ने विद्यार्थीहरू जो जो उसको साथीहरू थिए होइन, जस्तो अब कक्षा 9मा पढ्दाखेरिका साथीहरू अहिले 10मा पुगे, ती साथीहरूलाई पनि यो सूचना प्रवाह गरेर कहीँ कतै गयो कि बिन्देश भनेर त्यो खबर चाहिँ पुगेको छ कि छैन, के छ?
सब भइसक्यो, सब हिजो सबै साथीहरूसँग भयो, उसको 10 क्लासको साथीहरू सबैजनालाई भयो। हिजो बेलुकै सरहरूले सबै लिङ्क हालिदिनु भयो रहेछ उसको फोटोसहित। अनि बिहान फेरि भएन, अब यसरी हुन्न भनेर अनि नर्सरीदेखि नै कति छ अनलाइन क्लास पढ्ने त्यहाँ सबजनाकोमा भइसक्यो 10 क्लाससम्म। अनि साथीहरूको घर, उसको साथीको घर, अब साथीहरूले नभनिदिएका हुन् किन घर पनि सब पुगिसक्यो कि, कसैकोमा पनि छैन के हो।
अब अङ्कल कहाँ गएर फर्किँदाखेरि जोसँग अङ्कलको छोराछोरी कोसँग खेलिरहेको थियो नि, उसले मोबाइलमा फ्री फायर खेलिरहेको थियो, ती बाबु नानीहरूलाई पनि सोध्नुभयो होला उसको मनसाय, उसको प्रकृति, उसको विचार, उसको भाव उसको कस्तो के थियो?
केही भनेन अरे के, गएर ए नेट जोडेछौ, अब त मोबाइल गेम खेल्न यहीँ आउनु पऱ्यो भन्यो अरे। अनि म घर एकछिन खेलेछन्, एकछिन खेलेर म घर जान्छु, पर्सि मोबाइल लिएर आएपछि सँगै खेल्ने है भनेर निस्केको अरे कि उहाँबाट चाहिँ।
अनि तपाईँको घर वरिपरि जस्तो अब बिन्देशसँग सँगै बिहान उठेर सँगै भेट्ने, दिउँसोतिर गफ गर्ने, साँझतिर यसो नजिक नजिक घुम्ने खालका साथीहरूलाई पनि सोधपुछ गर्नुभयो होला, ती साथीहरूबाट के कुरा आइरहेको छ?
त्यो साथीहरूले त अब हिजो उनीहरू सबै घरै रहेछन्, कहीँ गइरहन्छन्, गएर सोधे आ छैन आज भन्छन् उनीहरू सबै।
अब यस्तो अब कुनै व्यक्ति हराइसकेपछि नजिकका मान्छेले अलिक कुरा लुकाउने होइन, जस्तो खालको कुराहरू पनि हामीले धेरै ठाउँमा भेट्छौँ।
आएको आएकै छैन भन्छ।
जस्तो कसैले कसैलाई भनेर गएको हुनसक्ने, जस्तो उदाहरणलाई कोही व्यक्ति चाहिँ भाग्दैछ अथवा घर छोड्दैछ भने चाहिँ नजिकको मान्छेलाई भन्ने, घरमा चाहिँ नभनै भन्ने खालका कुराहरू पनि हुन्छ।
त्यस्तो त छ।
एकदम नजिकका मान्छेहरूलाई अलिकति बढी नै चाहिँ सोधपुछ गर्ने कामहरू तपाईँले गरिराख्नु भएको छ कि छैन, के छ?
हजुर, एकदम सोधिरहेछौँ कि हामीले। अझ कसैले देख्नुभएको थियो कि बाटोमा हिँड्नेलाई अब उतातिर सबैलाई सोधेछौँ कि कतै देख्नुभएको थियो कि कहीँ जान्छु भनेको थियौँ। उहाँ अगाडि एकजना बाबुले देखेर रहेछ, कहाँ जाने हो भन्दा म यतै जाने हो भनेछ। हाँस्दै हाँस्दै गएको अरे अझ। अनि त्यसपछि फर्केको कसैले पनि देखेको छैन। त्यहाँ अङ्कलको घरबाट निस्केर कता गयो भन्ने नै थाहा छैन के हो।
जस्तो अब एउटा कुनै पनि बच्चा हराइसकेपछि अब तपाईँको माइतीतिर अथवा तपाईँको श्रीमानको आफन्त हुन्छ नि घरतिरको, यो दुवैतिरको चाहिँ नजिक नजिकका नातेदारहरूका सबै ठाउँमा फोन घुमाइसक्नुभयो, सोधपुछ गरिसक्नुभयो?
सब भइसक्यो, सब हिजो बेलुकै भएको हो कि फोन गर्नुपर्ने ठाउँमा सोध्नु पर्ने ठाउँमा सब पुरै भइसकेको हो कि हिजो बेलुका बिहान सबै भइसक्यो।
हजुर। अब यति बेला हामीलाई हेरेर बस्नुहुने दर्शक महानुभावहरू जसले अब बिन्देश ढकाललाई कहीँ कतै देख्नुहोला, कतै भेट्नुहोला होइन, अहिले त कोरोना कर बेलामा अब मास्क लगाउँदाखेरि मान्छेलाई नचिन्ने अवस्था पनि छ। कहीँ कतै अब जुन हामीले फोटो देखाइरहेका छौँ, कहीँ कतै देख्नुहुने भेट्नुहुने महानुभावहरूलाई तपाईँ के आग्रह गर्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने कसैले मेरो बाबुलाई कहीँ देख्नुभयो भने जसरी भए पनि फोन गरेर हुन्छ कि कतै सूचना दिएर हुन्छ कि के गरेर हुन्छ कि मलाई सहयोग गरिदिनु होला। म यति चाहन्छु कि मेरो बाबु छिटोभन्दा छिटो घर आइदियोस्।
हुन्छ, यो जानकारीको लागि धन्यवाद। र बिन्देश ढकाल चाँडोभन्दा चाँडो भेटियोन्, हामी पनि यही कामना गरौँ र उनको खोजी कार्यमा प्रहरी पनि लागिरहेको छ र विशेष गरी मिडियाले पनि यस कार्यमा चाहिँ सहयोग गर्ने नै छ भन्दै आजको कार्यक्रमबाट म मनोज पन्त बिदा हुन्छु। हवस् त, धन्यवाद।
सर्टिङ सुटिङको दुनियाँमा बेग्लै पहिचान बनाउन सफल, साथै 2075 सालको सुट स्पेसलिस्टमा नेपाल विजेता बन्न सफल Digzam tailoring centre and shirting suiting, Bharatpur 10, Birendra campus road, Chitwan.
हामी कहाँ लेडिज तथा जेन्ट्सका लागि सुट प्यान्ट, दौरा सुरुवाल, बोर्डिङ स्कुलका ड्रेसहरू, विवाह, व्रतबन्ध र पार्टीका लागि आकर्षक कपडा पाउनुका साथसाथै दक्ष कारिगरद्वारा अर्डर अनुसार तयार गरिन्छ।
गुणस्तरीय, भरपर्दो, टिकाउ र आकर्षण सर्टिङ सुटिङका लागि सम्झनै पर्ने नाम Digzam tailoring centre and shirting suiting, Bharatpur 10, Birendra campus road, Chitwan.
Proprietor suit specialist Nepal विजेता श्रवण कुमार परियार, मोबाइल 9803514316। सेवा गर्ने मौका दिनुहोस्।